चाहिँ हामी रिमटेक रमटेक के भन्छ यहाँनिर? रमटेक रिमटेक रमटेक होइन, रुमटेक रुमटेक। ओके, रुमटेक आउँदा चाहिँ हामी यतैतिर खाना खाएको। अनि त्यसमा चाहिँ यो चाहिँ मेरो चाहिँ बिफको खुट्टाको करी चाहिँ मैले झिका मगाएको, त्यस्तो राम्रो रहेछ है। अनि यसमा चाहिँ यो मकैको चामलसँग मिक्स हुँदो रहेछ नि राइस। वाउ। अनि यो होइन, अनि सबै बिफको मासु हाम्रो भतिजको चाहिँ पोर्कको छ। अनि यहाँ खाना खाएर अनि मात्रै जाने भनेर। कुन चाहिँ के को? अनि यस्तो छ, एकदम बब्बाल छ है यो चाहिँ। वाउ, कस्तो राम्रो, कस्तो देखियो होला भन् त छोरा। त्यो सुप त गरिदिन्छ छोरा। त्यो चाहिँ लाङ्साको खुट्टा है, रुमटेकमा लाङ्साको खुट्टाको करी है। हामी कुन ठाउँमा गएको? ऊ माथि रहेछ। हिँड्दै अनि मेरो सानो छोरा चाहिँ आउनु सकेन नि त, ज्वरो आइरहेछ, त्यसलाई गाडीमा सुताएर आएको। राम्रो ठाउँ रहेछ, यस्तो रहेछ है। त्यो बस्छु अरे नि त। उयो चाहिँ कैलाश पर्वत, यसको एक राउन्ड लाउँदा 3 दिन लाग्छ अरे, 3 दिन। उयो सेतो छ नि, यो सेतो ऊ त्यो। हजुर ठन्डा होइन नि त्यो, हिउँै हिउँ। मान्छे त्यहाँ पुगेर आउँदा नाक सबै पत्रेर। कस्तो राम्रो रहेछ है यो चाहिँ, एकदम हेर्नु लायकको रहेछ नि त ठाउँ। वाउ, त्यहाँ त कस्तो राम्रो राम्रो फुल फुलेको रहेछ। यो ठाउँलाई के भनिँदो रहेछ? रुमटेक। रुमटेकमा चाहिँ आउँदाखेरि पुरा बिफको मासु अनि मजाले जुत्ताको मिठो बनाउँदो रहेछ कि यो पनि। यो चाहिँ निमको के अरे मिन्टको फ्लेभर
मिन्टको फ्लेभर वाला पानी रहेछ होइन।
एकदम राम्रो रहेछ। यहाँ चाहिँ हामीले चाहिँ 3वटा ढक्का चाहिँ अड्काइसकेको छु। एकदम मनबाटै जुत्ता फेक्दा चाहिँ एकदम मजाले अड्किँदो रहेछ है, एकदम दामी दामी। गर्मी लागिरहेछ। ल वा, कस्तो राम्रो छ। 3टा मैले अगाइदिएँ, एक सौरभले एउटा, मैले दुईवटा। त्यहाँनिर हजुर, त्यहाँनिर 3टा। अनि त्यहाँदेखि चाहिँ यो परको गाउँ चाहिँ मजाले देखिन्छ बजार। यो हाम्रो गान्तोकै हो त, त्यो पारिपट्टि। अरे हो, यो पारिपट्टिको चाहिँ गान्तोकै। हामी यो वारिपट्टिको यो उमा आएर उ गरेको। यताबाट यस्तो देखिन्छ गान्तोक पारिपट्टि। यो यसको नाम चाहिँ मैले घरिको घरि बिर्सिँदो रहेछ यो ठाउँको नाम। अब तेरो फोटो राम्रो आउँदैछ छोरा। यो सानो छोरा कस्तो मिस गरेको, ल्याउँ न त्यसलाई। त्यो मलाई पनि यो गर्थेँ त।
भिडियो गर्नु। बोल्नुहोस्, के के बोल्नुहुन्छ? एकछिन एकछिन।
हामीले चाहिँ त्यो पारिपट्टि देखाउँछ उता, पारिपट्टि गान्तोक देखेको
यो चाहिँ गान्तोक है।
त गान्तोकमा हो। त्यहाँदेखि यस्तो यस्तो घुमेर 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 यो के भन्ने ठाउँ अरे
रमतोक
रामटेक, रामटेक भन्ने यो के अरे यो गुम्बा रहेछ।
मोनास्ट्री।
कस्तो राम्रो कि यहाँ चाहिँ नआएको चाहिँ रिग्रेटै फिलिङ हुन्थ्यो क्या हामीलाई चाहिँ है। अरू सबैभन्दा पनि कस्तो राम्रो देखिने कि, यति राम्रो छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यति दामी छ। अनि मलाई अनि भिडियो पनि गरिदिनु है।
त्यो छोएको छैन।
यो मोबाइल भन्छ लगाइदिनु नि तपाईँहरूले। हजुर, अनि यहाँ तल मन्दिर पनि छ यो यस्तो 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 हुन्छ नि, यो हो, यहाँबाट यस्तो यस्तो छ है, बाटो छैन नि यहाँ।
ए।
यता हेर्छ त यो अलिक उता भएर ल त्यहाँबाट अब यहाँदेखि चाहिँ यसमाथि चाहिँ गोल्डन गुम्बा छ अरे, अनि त्यहाँबाट चाहिँ जानु राम्रो ऊ छ भनेर भनिराख्नु भएको छ उहाँहरूले। अनि त्यही भएर चाहिँ हामी यहाँदेखि जाँदैछौँ है। त्यहाँ पनि यस्तो बवाल छ, फोटो खिच्दै चाहिँ बवाल छ क्या। मेरो सानो छोरा चाहिँ छुट्यो नि त, बिमारी छ, गाडीमा सुतिरहेको छ है। Okay, thank you, okay thank you. अनि यहाँदेखि चाहिँ हामी मुनि जाँदैछ, यहाँनिर पुलिस आयो। मेरो सानो सानो छोरा चाहिँ बिमारी भएर के भयो, गोल्डन टेम्पल छ अरे यहाँभित्र, कर्मश्री नालन्दा क्या। यो त्यस्तो छ। अर्किड पनि कस्तो मजाले रोपेको क्या यो वाटर बोतलमा, पेप्सीको बोतलमा।
दामी। ल हामीले त्यहाँ चाहिँ गोल्डन टेम्पलमा चाहिँ बत्ती बालेर छ। हामी चाहिँ गोल्डन टेम्पल इन्चार्ज होइन, यता हो गोल्डन टेम्पल, यता बत्ती बालेर चाहिँ हामी निस्किन आँटेको। जस शान्ति होस् सबैको लागि होइन, अरू कुरा त्यस्तै हो। हजुर यो चाहिँ बाबुलाई लामाको अफिसको लागि एकदम राम्रो ठाउँ रहेछ नि। देखेर मैले यो चाहिँ फर्स्ट टाइम सुनेको थिएँ है। के भने यहाँनिर मूर्तिहरू छ है बुद्धको, सबै मूर्तिहरू चाहिँ पट्टी बाँधेर राखेको थियो। अनि त्यो चाहिँ पट्टी बाँधेर चाहिँ के रहेछ भन्दा त पूजा गरेर मात्रै अनुहार देखाउँदो रहेछ नि त, खोल्दो रहेछ होइन उनीहरूले। ल छोरा।
सबै कुरा पूजा गरेर दिने खालको।
अनि त्यसबाट चाहिँ एउटा लानु मन लागेको थियो, नलाग्यो।
यो पनि सबै यो ब्रेसलेटहरू पनि सबै लामाहरूले पूजा गरेर राखिदिएको रहेछ।
लामाहरूले पूजा गरेर उ गरेको यो चाहिँ एकदम स्पेसल
इन्स्ट्रुमेन्टहरू पनि तिनीहरू पनि त्यस्तै सबै कुरा पूजासुजा गरेर राम्ररी गरेकै
राम्रो होस् भनेर रहेछ। त्यो चाहिँ एकदम एकदम त्यही भएर चाहिँ लगेको कि ब्रेसलेटहरू होइन, उनीहरू पूजा गरेर जस राम्रो होस् भनेर राखेको रहेछ।
राम्रो।
त्यही भएर चाहिँ हामीले लगेको।
अनि त्यही त्यो यो बिल्डिङमा चाहिँ उयो रहेछ क्या, के अरे हाम्रो गोल्डन टेम्पल।
गोल्डन टेम्पल त्यो त्यतिखेर पूजा गरेपछि कति 1600 कति के के अरे त्यो के के
1600 लामाको पितृ उसमा के को हो, त्यसमैहरूको चाहिँ अस्ति छ अरे
अस्ति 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 अरे त्यो चाहिँ एकदम राम्रो क्या
अस्ति त्यहाँ चाहिँ गएर शुद्ध मनले गर्दा चाहिँ हामीले के माग्यो भने चाहिँ पाउँछ भन्ने कुरा छ अरे।
पाउँछ। तीर्थ त्यहाँदेखि गएर हामीले बस्नु आउँदा आउँदै पूजा गरेर आयो के माग्नु त भन्नु
माग्यो नि होइन त।
है।
अब त्यस्तै हो। अब सिधै हामीहरू अब गान्तोकको भेट।
गान्तोक त्यो पारिको चाहिँ गान्तोक देखाइदियो होइन, हामी त्यो पारि गान्तोक अब जाँदैछौँ।
ल अब चाहिँ हामीहरू ठ्याक्कै अब त्यहाँ पुगेपछि चाहिँ हामीलाई फेरि है।
फर्केको है। अब यतातिर चाहिँ घुम्दै घुम्दै जान्छ। शान्ति भ्यू पोइन्टबाट चाहिँ माथि यस्तो राम्रो देखिँदैछ। अब यहाँबाट चाहिँ हामी घुम्नु यहाँ गएर बेचेर पारिपट्टि चाहिँ गान्तोक हो। हामी यहाँ माथि जानेर हो, यहाँनिर रुम चाहिँ। अब अहिले चाहिँ गएर चाहिँ सपिङ गर्ने, अनि अलिअलि त्यहाँदेखि चाहिँ अनि सबै रेडी भएर भोलि बिहानको हामी चाहिँ घरतिर लाग्ने भनेर भनिरहेको छु है त। राम्रो देखिँदो रहेछ यहाँ भ्यू पोइन्ट चाहिँ राम्रै रहेछ है त, यस्तो राम्रो देखिरहेको छ।